जब तुम पैदा नहीं हुए थे उसके पहले मेरे पास मोटरसाइकिल थी।
उइ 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 ल, what the fuck? So hello and namaste सबैजनालाई once again. I'm in Canada right now with my Duke 390 Gen 3. So from now on म हल्का रेगुलरली भ्लगहरू हाल्न थाल्छु। I'll give you guys some advice. So आज चाहिँ हामी यो बाइक पूजा गर्न जाँदैछौँ। I just bought it. It has 11,000 kilometers on it. I bought it second hand, 4-5 grand परेको थियो and all accessories गर्दाखेरि around 7,000 परेको छ मलाई bike. So it's in a good condition. Side light is broken, both are broken. मैले आज आफ्नै खुट्टाले छोइ छोइ बिगारेको हो। आज चाहिँ हामी मन्दिर जाँदैछौँ, मन्दिर गएर बाइकको पूजा गरिन्छ। So let's go. अहिले चाहिँ it's on rain mode. Let's keep it on track. हल्का हल्का मात्र हो पानी परेको। It's on. Let's go. धेरै भएको थियो भ्लग सग नगरे। एउटा साथीलाई उठाउँछौँ हामी घरबाट, अनि त्यो र म मिलेर दुईजना मन्दिर जाउँला। मन्दिर गएर यसो पूजासुजा गरौँला। स्टप साइनहरूमा चाहिँ झ्याप्पै रोक्नुपर्छ भन्छ होइन। So this is a Duke 390 Gen 3. यसको बारेमा त के भन्ने यार, अहिले म भर्खर हात बसाउँदैछु, म त्यस्तो पर्फेक्ट भएको छैन यो बाइकमा। खेलाउन जस्तो यत्रो छ यार बाइक, तर कसम this bike could kill you यार, कसम खेलाउन जस्तो छ बाइक हेर्दा। त्यसलाई पिकअप गरौँ मैले। So this is Nisal Lama केच भाइ, a guy I met in Canada. यो त यहीँ राख्दिनँ यार, यहीँ छोडिदिनु पर्ने हो यो त। अब यसलाई हामी यहाँबाट पिकअप गर्छौँ, यो र हामी सँगै जान्छौँ।
के बोले भाइ?
यसले चाहिँ अहिले हेलमेट अनि गियर्सहरू मात्र किनेको छ, बाइक किन्नै बाँकी छ यसले। यसले पनि जेन 2 390 ताकिरहेको छ अहिले। We are like limited guy who has bought a bike as a student क्या यहाँ क्यानाडामा, because life in Canada is really fucked up, अति गाह्रो छ। अनि we still bought a bike, एउटा प्यासन, एउटा के भन्ने यार, एउटा सपना पुरा गरेको हो यो भने चाहिँ।
A few minutes later.
ओइ चाँडै आइज ओइ, कता रहेछ यार मन्दिर। मैले यहाँ लेसनहरू यताउति केही पनि लिएको छैन, सो मैले चाहिँ आफै आफै हेरेर हो, गुगल म्याप यताउति हेरेर हो सिक्ने। बाइक किन्नेदेखि सर्भिसिङ नै गर्न पाएको छैन, अब बिस्तारै सर्भिसिङ यताउति सबै गर्नुपर्छ। यहाँको अहिले स्पिड लिमिट चाहिँ 50 होला मोस्ट प्रोभाब्ली। यो स्कुल एरिया आयो, स्कुल एरियापछि 30 ए 80 रहेछ यार यहाँ, मलाई थाहा थिएन। ओ यो रोडमा त 80 रहेछ नि त, स्पिड लिमिट 80 रहेछ नि त, भर्खर देखायो हेर्न यहाँ। ओभरटेक गर्न पाएपछि गरिहाल्नुपर्छ, एकचोटि कुदाउने बित्तिकै फ्यान गराउँछ जहिले।
सोच्न यहाँबाट कर्नर हान्दै जाँदा कस्तो मजा आउँथ्यो होला यार, काम लाग्यो भए। लो मस्ती छ है हामीलाई। राइट नम्बर राइट गएपछि पुगिहाल्यो रोडागिट्टी बालुवा। यहाँ नेपाली टेम्पल चाहिँ छैन, हिन्दू टेम्पल हो। यो चाहिँ लाइक इन्डियन्सहरूले कन्ट्रिब्युट गरेर बनाएको टेम्पल हो। ड्राइभर भाइले फोन हान्छ त। अहिले चाहिँ पूजा हुँदैछ होइन बाइकको।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि।
ये मोबाइल से कनेक्टेड है,
हाँ होता है, मोबाइल से भी कनेक्ट होता है, लैपटॉप से भी कनेक्ट होता है।
चश्मा के बाद लग जाता है, वो बंद हो जाता है।
हाँ,
कार भी ले लेना,
कार के लिए पैसा नहीं है अब बाकी।
4000 में कार मिल जाती है।
हाँ
इसको रख लेना, विंटर में नहीं चलाना, ये बहुत रिस्की होती है। जब तुम पैदा नहीं हुए तो उसके पहले मेरे पास मोटरसाइकिल थी, अभी भी है मेरे पास।
इंडिया में।
दो मोटरसाइकिल है, एक पल्सर है 220 और एक मेरे पास में बुलेट है। मगर वो इंडिया में तो अच्छा है, यहाँ अच्छा नहीं है, क्योंकि यहाँ जो है ना स्लीपरी रास्ते होते हैं, वो दिखता नहीं है, अपने को पता नहीं चलता, तो आराम से चलाना ज़्यादा, ठीक है।
हाँ हाँ ठिक। यस्तो हो नि त, चलाउन नभए पनि अब के भन्नु त, मनले नतेसी। यहाँ पूजा भयो, पूजा भएपछि अब घर छोडेर अर्को साथीलाई यसो कामसम्म छोडिदिनु छ अरे। साथीले बाइक किनेपछि यस्तै त हो नि, अरूलाई पुऱ्याइदिने, ड्रप गरिदिने, पिक गरिदिने। त्यही हो गाइस, अब बाइक पनि पूजा भयो, मलाई हल्का मन पनि आनन्द भयो।
ये भगवान के भरोसे मत बैठिए।
मन्दिर गएर भगवान्लाई ढोग्दा नि धेरै पछि मन्दिर गएको थिएँ, मन आनन्द भयो। अब कुदाउनु पर्छ, भ्लग सग हाल्नुपर्छ। त्यही हो केटाकेटी हो। अब यस्तो जाडो छ नि अहिले, 3 डिग्री छ बाहिर, जाडोले मर्नु काँपिरहेको छु म। त्यही नै अब यस्तो बानी चाहिँ बसाइराख्नुपर्छ। नेपालमा विन्टरमा चलाएको जस्तो यहाँ समरमा चलाएको जस्तो हुन्छ। पिक समरमा चाहिँ यहाँ ओभर गर्मी हो, तराई जस्तो हो। नभए चाहिँ जाडै जाडैमा हिउँ हिउँमा हो बस्ने। लगभग 4 महिना चाहिँ चल्दैन बाइक, तन्किन्छ।
अब के गर्नु त?
ओइ ओइ भाइ नतर्तान्न। नेपालमा हुँदा मैले राम्ररी हल्का फोकस गरेर गरिनँ। नेपालमा हुँदा प्रब्लमहरू पनि धेरै आयो, धेरै समस्याहरू भोगी भोगी हो मैले कुदाउन थालेको नेपालमा। अब यहाँ let's see के फलिफाप दिन्छ हामीलाई यो बाइकले। फडिप्पा टिङ्ग निङ निङ निङ। लाइक नेपालमा हुनुपर्ने रुल यहाँ चाहिँ छ है, अगाडि पछाडि बस्ने दुवैजना मान्छेले हेलमेट लाउनुपर्छ। सो अब प्रमिस भन्ने कुकुरलाई, त्यो चाहिँ कुकुर हो क्या, कुकुरलाई लिन हामी जाँदैछौँ। नेपालमा जस्तो सुई सुई घुसाउनु त पाइएन, यहाँ भनेको हल्का ग्याप राख्नुपर्छ। ऊ यहाँदेखि त्यहाँसम्म लगभग 10 मिटर ग्याप हुनुपर्छ। बाटोहरू त्यस्तो राम्रो चाहिँ छैन यार क्यानाडाको। मैले धेरै एक्सपेक्ट गरेको थिएँ क्या बाटो चाहिँ। I bought a car before होइन, बिफोर I bought a bike मैले गाडी चाहिँ खत्तम कन्डिसनमा मैले पाल्नै गाह्रो भएर मैले बेचिदिइहालेको हो।
घाटा खाइ खाइ गाडी चलाउँदा नि बम्पी रोडहरू फिल हुन्छ, स्पेसली इन एबट्सफोर्ड क्या। यो ठाउँमा चाहिँ वाइल्ड बम्पी रोडहरू फिल हुन्छ। यो बस पनि जान्दैौँ, यो चाहिँ बस हो होइन, यो बस चढ्दाखेरि चाहिँ फ्री हो, पैसा तिर्नु पर्दैन। रेड लाइटमा बस्यो टिङ टिङ टिङ। प्रमिस 5 मिनटमा आएँ म, 5 मिनटमा आएँ। यहाँ ओभरटेक झ्याप्प झ्याप्प हान्न पाउँदैन क्या, सुई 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 लग्नै पाउँदैन क्या। यो लग्न पाउने भए भए त कुदाउन पाउँछ है। अब एभ्री टाइम यो on 50 or 60 or 80 or 100 road or 120 होइन, तर मजा आउँदैन क्या, त्यस्तो मजा चाहिँ आउँदैन। रेड लाइटमा बस्यो टुङ टुङ। If I could म यहाँ बिचबाट जान्थेँ क्या। ए फक, निश्चलसँग ब्यागै लिन बिर्सेँ मैले। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद, बाहुन सत्रको मनैदेखि धन्यवाद। मेरो भिडियो हेरिराख्नु होला। Keep watching बाहुन सत्र।